जथाभावी जहाज उड्दै उड्दैन।
पहाडीजी, तपाईँलाई म राम्रोसँग चिन्छु, अच्युतराज पहाडीजी।
हजुर। चेक गरिसकेपछि पनि किन क्र्यास भयो त्यो कुरा थाहा भएन।
जहाज उडाउनु अघि छ नि, कुन चाहिँ जहाज उड्नु सकिन्छ, उडाउन सकिन्छ भन्ने बारे त हामीले अनुसन्धान गर्नु पर्ला होइन।
जथाभावी जहाज उड्दै उड्दैन।
तपाईँलाई म थाहा छ नि, तपाईँ त राम्रो छ नि काम गरेको मान्छे, तपाईँ जनतालाई बताउनै पर्छ होइन।
म त नेपाल सरकार पुरानो पहिले नेपाल छ अनि पहाड।
होइन, पहिला हो नि त। अच्युतराज पहाडीजी, तपाईँलाई म राम्रोसँग चिन्छु, अच्युतराज पहाडीजी।
हजुर।
मेरो भनाइ कहाँनिर भन्दाखेरि
क्वालिटीले सबै चेक गरेको हुन्छ। चेक गरिसकेपछि पनि किन क्र्यास भयो त्यो कुरा थाहा भएन। यसको अब जुन क्र्यास साइडमा सबै आएको छ नि यहाँ, यसको इन्भेस्टिगेसन गरेपछि मात्रै के कति कारणले क्र्यास भएको हो त्यो कुरो मात्रै भन्नु अहिले
त्यसो अब जहाज उडाउनु अघि छ नि, कुन चाहिँ जहाज उड्नु सकिन्छ, उडाउन सकिन्छ भन्ने बारे त हामीले अनुसन्धान गर्नु पर्ला होइन। मलाई के बताउनु, यो त जहाज छ नि 21 वर्ष मिल्छ होइन, इन्टरनेसनल प्र्याक्टिस हो। कति वर्ष जहाज उडाउनु मिल्छ?
यसको सबै यति उति भन्ने अनकन्डिसन हुन्छ, यति वर्ष उति वर्ष भन्ने हुँदैन।
ठ्याक्कै भन्नुहोस् के छ होइन?
यसले मजाले उडाउनु मिल्छ। एज लङ एयरक्राफ्ट चाहिँ एयरवर्दी हुनु पऱ्यो, पेरियोडिक मेन्टेनेन्स हुनु पऱ्यो।
अच्युतजी भन्नुहोस्,